हेलो साथीहरू, नमस्ते। सबैजनालाई स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र त म आज चाहिँ तपाईको माझमा मैले के खाना पकाउँदैछु भनेर तपाईहरुलाई देखाउँदैछु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ मैले आगो बाले चुलामा हैन, एकदमै राम्रो आगो बलिराखेको छ। सँगै थोरै मासु पनि मैले एकजना बहिनीलाई ल्याउन पठाएको थिएँ कि पसलमा, अनि चाहिँ बहिनीले ल्याइदिनु भएको थियो। अनि त्यसपछि थोरै मासु मैले भुटेँ कराईमा, तेल लसुन प्याजहरू राखेर हैन, टमाटरहरू राखेर यसरी मैले मासुलाई भुटेँ। अनि यसरी भुटिसकेपछि बिस्तारै बिस्तारै पाक्दै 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 गयो। अनि थोरै पानी राखेँ, अनि पानी राखेर थोरै ढोकिदिन्छु मैले अब यसलाई। अनि त्यसपछि ढाकिदिइसकेपछि यो चाहिँ पाक्छ कि। अनि यो पाके लगातारै मैले चाहिँ निकालेर आटोको बान लगाएँ, यानि कि ढिँडोको बान लगाएँ। अनि बान पनि उम्लिसक्यो। अनि मैले यसलाई यसरी घोर्न थालेँ, यसरी चलाउन थालेँ। त्यसपछि यसलाई यसरी चलाएर यसलाई यसरी घोरेर चाहिँ तर अब चाहिँ भइसक्यो। यो घोरेर पनि सकियो। अनि यसरी फत्किराख्यो। मैले चाहिँ यसलाई यसरी पिठो राखिदिएँ। अनि यसरी पिठो राखिदिएर मैले यसरी चलाउँछु कि। अब यसलाई मैले यसरी चलाएँ। अनि अब मैले तान्छु फेरि यसलाई, एकछिन चलाउँछु केही बेर, थोरै थोरै डल्ला पर्छ कि, त्यही भएर चाहिँ चलाउँछु। अनि अब मैले यसलाई यसरी तानेँ, तपाईँ हेर्न सक्नुहुन्छ मैले यसरी तानेँ अनि ढाकिदिएँ। ढाकिदिएर फेरि निकालेँ, अलिकति जल्या जस्तो भइरहेछ है। फेरि मैले तानेँ। यसलाई चाहिँ एकदमै चाम्रो बनाएको चाहिँ राम्रो हुन्छ क्या। अनि मैले यसरी तानिदिएँ। त्यसपछि मैले यसलाई तानिराखेँ। अलिकति हिजो अस्तिको भन्दा अलिकति साह्रो पनि भयो कि क्या हो, कहिले चाहिँ ठिक्कको भए हुन्छ हैन, तर यो आगोमा भान्सा गरिरहँदा अलिकति जल्ने पनि गर्यो। त्यसपछि मैले ढाकिदिएँ यसलाई सहजै तरिकाले। ढाकिदिएपछि राम्रोसँग पाक्छ नि त। अनि आगो बलिरहेछ मजाले, यहाँनिर आगो ताप्दै भान्सा गर्न एकदमै आनन्द आइरहेछ मलाई फेरि। अनि त्यसपछि यो चाहिँ निकालिदिएँ मैले थोरै ढाकिदिएर। त्यसपछि मैले अचार पिस्न लागेँ। यो अचारमा चाहिँ मैले भाँगोहरू, त्यसपछि धनियाँ, अदुवा सबै मिलाएर गराएँ। त्यसपछि टमाटर राखेँ। टमाटर राखेर चाहिँ यसरी पिसेँ। अनि यसरी पिसिसकेपछि अब अचार पनि रेडी भइसक्यो आटो खानलाई, यानि कि ढिँडो खानलाई है। त्यसपछि अब चाहिँ मुखै रसाइरहेछ मेरो, कहिले खान पाइएला, कहिले खान पाइएला, अब चाहिँ छिटो खाने भनेर हैन। त्यसपछि चमच चाहिँ ठ्याक्कै कोठामा रहेको रहेछ, मैले चक्कुले चलाइदिएँ यसरी। त्यसपछि अब अचार पनि भइसक्यो साथीहरू। अब अचार पनि भइसकेपछि अब चाहिँ मैले थाल लिएँ। थालमा चाहिँ मैले यसरी ढिँडो राखेँ, यसरी आटो राखेँ। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला है। अनि यसरी राखिसकेपछि अब चाहिँ म खाने तयारी गरिरहेको छु। त्यसपछि मैले एक दुईवटा पिस मासु पनि राखेँ। मासु चाहिँ एक पाउ मात्रै हो कि, थोरै ब्रोइलरको मासु, ती पनि घरदेखि पारी बहिनी पसल जाने बेला ल्याउन पठाएको। एक्लै छु हैन, त्यही भएर पनि थोरै लिएर खाने गर्छु म। त्यही माथि पनि आटो र मासु खान चाहिँ एकदमै आनन्द आउँछ। अनि त्यसपछि मैले तपाईको माझमा अचार पनि राख्छु। अब अलिकति अचार पनि राखिदिएँ हैन। त्यसपछि अब कागती खोजिरहेको छु मैले। अब कागती पनि भेट्यो, कागती राखिदिएँ यसरी। एउटा चाहिँ बसालिदिएँ, एउटा चाहिँ राखेँ। यो फेरि अर्कोचोटि खान चाहिन्छ नि त, अलि फेरि पछाडि। त्यसपछि मैले खान थालेँ साथीहरू। तपाईँको भान्सामा के के पाक्यो कमेन्ट गर्नुहोला। मैले त यसरी खाएँ।